सो हेलो गाइस, म फेरि पनि आइसकेको छु नयाँ भिडियो लिएर। धेरै दिनपछि, धेरै महिना, लगभग एक महिना जति भयो होला गाइस। मैले चाहिँ अब काममा पनि बिजी हुन्छु र मलाई त्यति भिडियो बनाउनु मन लाग्दैन, झ्याउ लाग्छ भिडियो बनाउन। के इन्फर्मेसन दिने सधैँ मैले दिइसकेको छु होइन, इन्फर्मेसन जति सबै पाइसक्नु भएको छ। बरु नयाँ नयाँ के अपडेटहरू आउँछ भने तपाईँहरूलाई दिने छु, तर अहिले चाहिँ केही अपडेटहरू छैन खासै। त्यही हो गाइस, आजको टपिक चाहिँ नेपालीहरूले यो युरोपमा आएर, यो ग्रिस भन्ने ठाउँमा आएर कति कमाउँछन्, पैसा कति छाप्छन् भनेर म चाहिँ भिडियो बनाउने छु होइन गाइस। भिडियो मन पऱ्यो भने, इन्फर्मेसन मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब हालिदिनु होइन। त्यो हुन्छ। अहिले यो चाहिँ मैले यो मेरो पछाडिको फराङ्गा चाहिँ अहिले यो स्ट्रबेरीको फराङ्गा हो है गाइस। लगभग स्ट्रबेरीको सिजन आइसकेको छु। मैले अब टिपेको पनि मैले भिडियो बनाएको छु गाइस, म पछि हालिदिने छु होइन। तपाईँहरूले त्यो भिडियो हेरेर इन्जोय गरिदिनु होला है गाइस। अनि यहाँ चाहिँ सिजन सुरु भइसक्यो लगभग होइन। अब स्ट्रबेरी सुस्तरी सुस्तरी टिपाउँछ होइन। अहिले चाहिँ 7 घन्टा चाहिँ रेगुलर पाइरहेको छ। त्यही भएर आजको टपिक चाहिँ नेपालीहरूले कति कमाउँछ भन्ने म भन्दैछु। मैले अब म यहाँको एक महिनाभन्दा अलि बेसी भइसक्यो, अलि बढी भइसक्यो। त्यही भएर मलाई अलिअलि एक्सपिरियन्स चाहिँ भयो होइन, कति हुँदो रहेछ, कसरी कमाउँदो रहेछ नेपालीहरूले भनेर है गाइस। तपाईँलाई भिडियो मनपर्छ भने लाइक सेयर सब्सक्राइब ओके। नेपालीहरूले यहाँ विदेशमा आएर कति कमाउँछ त? सबैले भन्छन् ग्रिसमा त घन्टाको 5 दिन्छ अरे, घन्टाको 5 दिएपछि महिनाको 1500 युरो हुन्छ अरे, नेपाली 2 लाख हुन्छ अरे भन्छन् होइन। तर म आज भन्दैछु सत्यता होइन, हुन त हुन्छ है, हुन त हुन्छ, 2 लाख हुन्छ, 2 लाख त हुन्न गाइस, 2 लाख त होइन, 1 लाख चाहिँ कट्छ होइन। त्यही माथि अब खानापिनाको रुम भाडाको गरेर तपाईँको त्यो सबै सिद्धिएर लास्टमा जाने भनेको नेपालमा त्यही 700, नर्मली 800 हान्छ होइन। त्यो भनेको नि 1 लाख जति हो। त्यत्रो फेरि दुःख धेरै छ गाइस है। त्यो काम गर्न सक्नेले मात्रै यहाँ आएर काम गरे हुन्छ होइन। यो ग्रिस चाहिँ इलिगलको लागि चाहिँ एकदम गाह्रो छ होइन। काम गोरुले झैँ गर्नुपर्छ, ढाड दुख्ने गरेर, खुट्टा दुख्ने, पेट दुख्ने, ए टाउको दुख्ने, सब दुख्ने हुन्छ है गाइस। त्यो भएर गाह्रो त गाह्रो छ काम होइन। नेपालीहरूले अब कतिजना युट्युबरले भन्नुहुन्छ नआउनु नआउनु भनेर, तर त्यो युट्युबरले राइट भनेको रहेछ होइन। त्यो नेपालीहरूको बानी फेरि अब यसले नआउने भन्यो भिडियोमा, आफू मात्रै कमायो, अब अरूलाई चाहिँ नकमाउनु दिने भनेर यस्तो सोचेको हुन्छ। तर सही हो है, मेरो कुरा पनि मान्नु होला, ग्रिसमा चाहिँ आउँदै नआउनु होला है गाइस। जुन कम्पनी छ त्यो कम्पनी तपाईँहरूको लागि एकदम बेस्ट अफ बेस्ट हुन्छ, किनकि मलाई पस्ताइरहेको छु कम्पनी छोडेर आएर। ठिक छ, अब केही छैन होइन, छोडेर आइसकेँ कम्पनी, त्यही हो। मान्छे यहाँ चाहिँ अलि काम चाहिँ जैतुन, ओलिभ ओइल थाहा होला तपाईँलाई, जैतुन भन्छ नेपालमा होइन, नेपालीमा त्यहीको चलिरहेको छ 8 घन्टाको। अरू ठाउँमा चाहिँ 50 दिँदो रहेछ, हाम्रो ठाउँमा चाहिँ अब हाम्रो त्यही पनि ऋण क्लियर छैन, ऋण क्लियर नभएकोलाई चाहिँ 4.5 दरले दिन्छ घन्टामा, अनि जुनको ऋण क्लियर छ त्यसलाई चाहिँ 5 रुपियाँ, 5 युरो घन्टा पर आवर दिन्छ होइन। त्यही हो। अनि यहाँ त्यस्तो तपाईँहरूले सोचेको जस्तो छैन होइन। ग्रिस अब कस्तो कस्तो ठाउँमा बस्नुपर्छ, पुलिसको डर हुन्छ, कहिले कहिले काम गर्दा गर्दा पुलिस आयो भने भाग्नुपर्छ। हामीले त्यस्तो फेस त गरेको छैन, तर धेरै मान्छेहरू चाहिँ सुनेछौँ होइन, त्यस्तो काम गर्दा गर्दा भागेको यताउति। र तपाईँहरू ग्रिस आउनु चाहन्छ भने नआउनु, किनकि जब तपाईँहरूलाई एकदम खाँचो भयो होइन, कम्पनीले टिआरसी बनाइदिएन, कम्पनीले स्यालेरी थोरै दियो, 40,000 दियो, 30,000 दियो भने मात्रै आउनु। 50,000 एकदम राम्रो तपाईँहरूलाई, 50,000 छ भने भोलि पर्सि त्यो कम्पनी स्योर बढाइन्छ, त्यही कम्पनीमा बसेर काम गर्नु होइन, राम्रो हुन्छ। युरोपमा मेसिडोनियाबाट, सर्बियाबाट, क्रोसिया, रोमानियाबाट पनि धेरै आउनु हुँदो रहेछ। आमामामा, त्यस्तो सेन्जन कन्ट्री छोडेर मान्छेहरू धेरै पागल भएर मान्छेहरू आउँछन् होइन यहाँ पैसा कमाउन, र लास्टमा बस्ने त्यति नै हो। त्यही भएर सोची सम्झेर आउनु। र जति पनि मान्छे आउनुहुन्छ त्यो एकदम दुःख परेको मात्रै आउनु होइन, लास्टै एकदम फाइनल, लास्टै कडा, लास्टै दुःख भएको कि त्यो अब कम्पनीले यति कम्पनी बन्द भयो होइन, टिआरसी बनाइदिएन, यस्तो मात्रै स्यालेरी थोरै भएको, दुःख पाएको मात्रै, काम एकदम हार्डवाला मात्रै आयो हुन्छ। अनि आउनुभन्दा एउटा कुरो चाहिँ म भनिदिन्छु, किनकि यो कुनै युट्युबरले पनि भन्दैन होइन, कुनै पनि युट्युबरले भन्दैन। तपाईँ आउनुभन्दा अगाडि होइन, यदि आउनुहुन्छ भने क्यास तिरेर आउनु होला, तपाईँलाई डिस्काउन्ट पनि पाउँछ क्यास तिरेर। यदि तपाईँ क्यास तिरेर बाँकीमा क्यास नतिरिकन बाँकीमा आउनुहुन्छ भने तपाईँलाई गाह्रो हुन्छ। यहाँ घन्टाको क्यास नतिरेकोलाई जुन बाँकीमा ऋणमा आएको हुन्छ नि त्यसलाई 4.5 को दरले मात्रै दिँदो रहेछ। अनि अरू ठाउँमा त अब योभन्दा पनि थोरै दिन्छ होइन। त्यही हो गाइस, सोची सम्झेर आउनु, यहाँ सोचे जस्तो छैन होइन। अनि अहिले चाहिँ नयाँ नयाँ अपडेट आइरहेको छ युरोप देशमा, अब नेपालीहरूलाई गाह्रो भइरहेको छ। यो नन सेन्जेन कन्ट्रीमा, सेन्जेन कन्ट्रीमा भिसा आउन गाह्रो भइरहेको छ। पहिला पहिला मेसिडोनियामा हामी आउँदाखेरि भिसा भट्टाभट भट्टाभट आउने गर्थ्यो, तर आजकल गाह्रो भएको छ। अनि पैसा पनि धेरै लिन थालेको छ मेसिडोनियामा। मेसिडोनियामा आउनुभन्दा अगाडि दलालले हामीलाई 6 यताउति 6 5 5 6 जस्तो कुरा गर्थ्यो। जब भिसा झरेर आइसक्यो तब हामीलाई 8 8.5 भन्यो होइन। धेरैजना सोध्नुहुन्छ कतिमा जानुभयो, कसरी जानुभयो। मेन पावरको नामै भन्दिनँ म, किनकि अब म तिनीहरूसँग बोल्न पनि मन छैन। म तिनीहरूसँग कन्ट्याक्ट बिन छु होइन, त्योहरूलाई थाहा छ है मान्छे कसरी फसाउने। सो म केही भन्दिनँ होइन। आफ्नै दाईको दाइ झैँ गरेर बोलेको थिएँ, लास्टमा एजेन्टको के भएर होइन। ठिक छ, अब त्यही हो। मेसिडोनियामा आउनुभन्दा अगाडि मेसिडोनिया पनि तपाईँले म्याक्सिमम् भनेको 5.5 कि त 6 लाख, यतिभन्दा 1 रुपियाँ बढी नदिए हुन्छ है गाइस, त्योभन्दा धेरै लाग्दैन, स्यालेरी पनि धेरै धेरै हुन्न। अनि एग्रिकल्चरमा आउनुहुन्छ भने अब एग्रिकल्चर त त्यस्तै हो, गाह्रै हुन्छ सबैलाई होइन। ठिक छ, अहिले घाम लागिरहेको छ। अब ग्रिसमा पानी 2 दिन पानी पर्दा काम भएन, आज चाहिँ काम भयो, पानी परिरहेको थियो तर यो फरङ्गभित्र काम भयो होइन। त्यही हो। अब मैले त्यहाँ स्ट्रबेरीहरू टिपेको छु, भिडियो बनाएको छु होइन साथीहरूसँग। अहिले चाहिँ फ्री टाइम भइसक्यो, छुटिसक्यो, मैले भिडियो बनाएको छु, म राखिदिनेछु, तपाईँले इन्जोय गर्नु होला। अनि कोही आउन चाहनुहुन्छ भने भन्नु होला कमेन्टमा के कस्तो छ, म सबै इन्फर्मेसन दिन्छु। तर म सकेसम्म नआउनु भन्छु होइन गाइस, यहाँ आएर दुःख पाउनुहुन्छ। पैसा त पाउँछ, पैसा दुःख अनुसार पैसा पनि छ फेरि यो देशमा, तर दुःख चाहिँ धेरै छ। नसक्ने मान्छेहरू नआए हुन्छ, बेसरी गाह्रो भएको छ, कुनै कन्ट्रीमा चाहिँ गाह्रो भएको छ। त्यो कन्ट्रीले अब त्यो कन्ट्रीको साउले त्यो कम्पनीको मान्छेले अब यति यस्तो यस्तो भयो, कम्पनी डुब्यो, त जा नेपाल भन्ने त्यस्तो त्यस्तो खण्डमा मात्रै आउनु होला, नत्र नआउनु होला गाइस। त्यही हो। र अब नयाँ नयाँ अपडेटहरू पनि ल्याउने छु, मेसिडोनिया, सर्बिया, रोमानिया, यता बुल्गेरियातिरको। राम्रो लाग्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होइन। अब हामी पनि यहाँको 1-1.5 महिना भइसक्यो, अब लगभग 2 महिना नै हुन्छ, एक्सपिरियन्स भइसकेको छ है गाइस। अब स्ट्रबेरीको सिजन पनि आयो सुस्तारी सुस्तारी। स्ट्रबेरीमा चाहिँ मान्छेले कमाउने भनेको स्ट्रबेरीमा हो। अनि स्ट्रबेरीमा कमाइसकेपछि कार्ड बनाउन जाँदो रहेछ, व्हाइट कार्ड। व्हाइट कार्ड बनाएर सबै मान्छेहरू आइल्यान्डमा मुभ हुँदो रहेछ। आइल्यान्डमा होटल लाइनमा काम गऱ्यो, पैसा छाप्यो, बस्यो, अनि फेरि त्यहाँ सिद्ध्याएर फेरि स्ट्रबेरीमा आयो, त्यस्तो रहेछ है गाइस, मैले धेरै बुझेको अनुसार। र ठिक छ, अब तपाईँहरूलाई मेरो भिडियो इन्फर्मेसन राम्रो लाग्छ भने लाइक सेयर सब्सक्राइब हानिदिनु। मैले भिडियोमा भनेको भन्ने गर्छु र म धेरै महिना त के भनौँ, एक महिना लगभग एक महिनै होला सायद, यस लगभग एक महिनै भयो मैले भिडियो नहालेको। कमेन्टमा धेरैजनाले कमेन्ट गर्नुभएको छ बिचरा, मैले कमेन्टको रिप्लाई पनि दिन पाएको छैन। एक दिन म सबै कमेन्टको पढेर म सबैलाई इन्फर्मेसन के के सोध्नुभएको छ सबैको कमेन्टको एन्सर भनिदिनेछु। हस् त गाइस, हाम्रो टोलीहरू चाहिँ जाँदैछौँ होइन, स्ट्रबेरी टिप्न जाँदैछौँ, के हुन्छ अब थाहा छैन। ओके ल, ए सब नेपालीहरू हो चारैतिर। यता हाम्रो सोल्टिनी हुनुहुन्छ, भिडियोमा नआउने अरे लजाएर। सो गाइस, ग्रिसको स्ट्रबेरी हाम्रो चाखामै त कस्तो हुन्छ
ल्याम।
दामी। सो गाइस, स्ट्रबेरी ए देखिराख्नु भएको छ स्ट्रबेरी होइन। अब हाम्रो चाहिँ यहाँ ग्रिसमा स्ट्रबेरी सिजन चलिरहेको छ। ए यहाँ आएर देखाइदेऊ त, ए यत्रो यत्रो स्ट्रबेरी, ए यहाँ ट्याप्प टिप्ने, यसरी यस्तो गरेर राख्ने, ढ्याममा राख्ने, क्रेट भर्ने, राख्ने, यही छ गाइस। अब स्ट्रबेरीको सिजन सुरु भयो। भिडियोलाई लाइक सेयर सब्सक्राइब हानिदिनु होला। यो टोलीहरूले टिपिरहेको छन्। ल ठिक छ, यस्तै छ। ल भयो भयो।